अनि कोइराला चाहिँ के भन्ने अब, कोइराला चाहिँ साथी नै भयो, के भन्ने यार। सबै पार्टनर अब जस के भन्ने अब,
सबै पार्टनर त होइन
छिटो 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 छिटो।
हो, धेरै राम्रो ल।
धेरै राम्रो चाहिँ सबभन्दा राम्रो के
मलाई सुरुमा लाग्दाखेरि होइन आफ्नै पाराको लाग्थ्यो है,
आफ्नै पाराको।
ल
ए यता अलि
सिधै भन्छु होइन।
म एकदम आफ्नै
अनि रमन दाई चाहिँ एकदम फ्रेङ्क के, जिन्दगीलाई आनन्दले बिताउनुपर्छ, आफ्नो आफ्नो तरिकाले राम्ररी एक दिनको जिन्दगी भन्ने हो त, दुई दिनकै जिन्दगी हो नि।
रमाइलो जिन्दगी, दुई दिनको जिन्दगी होइन।
धीरज दाईसँग खासै उस नभए पनि जस्ट फ्रेन्डली लाग्छ है, खासै सम्पर्क भएको छैन होइन। त्यही पनि आकाश चाहिँ एकदम व्यवहारिक होइन। अरुण दाई चाहिँ के भन्ने होइन, हावा होइन, अलिक हावा देखिन खोजे पनि सिन्सियर हुनुहुन्छ है।
सगत दाइ
एकदम फ्रेङ्क, एकदम फ्रेन्डली टाइपको।
खान थाल्थ्यो अरू
एकछिन हामीले गइरहेको छ कि।
कार्यक्रम भइरहेको क्या।
भाइ धेरै धेरै धन्यवाद।
सक्यो।
15 कति भयो?
अब 16 होला नि,
सदक दाइको अब 14।
होइन, 15 15।
14मा जाउँ न।
14।
14 दाइबाट
अब मेरो पाला होइन।
यता
अब तपाईँलाई देख्दा चाहिँ मलाई सुरुमै अलिक तपाईँ धेरै एजेड हो कि जस्तो लाग्थ्यो
होला पनि, आफ्नो ढाँटेको मात्रै होला क्या।
मलाई, त्यो लाग्थ्यो। अब सुमन दाईलाई देख्दाखेरि चाहिँ तपाईँ अलिकति फेसबुक ग्रुप बनाऊँ ओरौँ सुरुदेखि भन्ने अलिकति त्यो अभिभावक जस्तो हुन्छ नि, त्यो लाग्थ्यो। रमेश दाईलाई देख्दा मलाई उमेश दाईको याद आउँथ्यो, तपाईँकै क्लास साथी, हामीसँगै काम गरेर नि फेस ठ्याक्कै मिल्ने, हाँस्ने गरेर सबै मिल्थ्यो।
न्यौपाने?
उमेश नेउपाने त्यस्तो लाग्थ्यो।
न्यौपाने।
छिटो
सरोजलाई देख्दाखेरि चाहिँ यो मान्छेले टप गरे जस्तो लाग्थ्यो कि मलाई। मैले त्यो उयो थिएन, मैले जसरी सोचेको थिएँ नाम हेर्दा सुरुमा अब टपर हुन्छ नि एउटा जुन, तर त्यस्तो लागेको थिएन कि अलिकति लुटो ओर्ने होइन, अब त्यो आफूलाई लागेको है, त्यो त्यस्तो लागेको थिएन।
टपर जस्तो लागेन।
हेर्दा त्यस्तो लागेन कि सुरुमा भनौँ न,
छिटो।
हो,
सुनिता सुनिता सुनिता।
त्यो एउटा साइकोले हुन्छ नि कलेजमा थिएँ त।
आफ्नो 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 भन्ने हो क्या, हो एकदम
अब सुनितालाई देख्दाखेरि चाहिँ मलाई सुरुमा अलिकति सुनिताको इगो छ, एटिट्युड छ जस्तो लाग्थ्यो, तर त्यो सुनिताको प्रब्लम होइन, किनभने मैले आफै बाउन्ड्री कन्डिसन सेट गराएको थिएँ होइन, त्यो हिसाबले
ठिक छ।
मैले अघि भने नि
प्रयास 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 प्रयास।
हो, एकदम बेस्ट।
त्यो भनेर मैले त्यस्तो लाग्थ्यो, तर पछि जस बिल्कुल डिफ्रेन्ट भएँ, I'm happy.
बाबा
प्रयासलाई मैले सुरुमा देख्दाखेरि क्लासको छेउमा बसेको थियो, यो मान्छे अहिलेसम्म आएको थिएन जस्तो लागेको थियो।
प्लस मैले नि भन्न पर्ने छैन, प्रयासलाई मैले बी पनि सँगै पढेको होइन, तर मैले 4 दिन पछि बल्ल चिनेको
4-5 दिनपछि मैले उसलाई नि भनेको थिएँ,
छिटो छिटो
मैले प्रयासलाई नि भनेको थिएँ 4-5 दिनपछि प्रयास तिमी फर्स्ट टाइम कलेज आएको पनि भनेको थिएँ प्रयास
यहाँ एमएससी क्लासको 4 दिन पछि बी सँगै पढेको।
छिटो।
होइन।
अर्को एमडी।
एमडी उसलाई हेर्दाखेरि चाहिँ अब अलिकति आफ्नै आफ्नै अलिकति हुन्छ नि, अलिकति के भन्छ आफ्नै दुनियाँ आफ्नै दुनियाँ जस्तो रमाउने भनौँ न, त्यो लागेको थियो होइन। अविनाशलाई देख्दा चाहिँ मलाई लादेनको याद आउँथ्यो क्या,
लाजेन।
अनि त्यो दारीको हुन्छ नि खालि त्यो, अब त्यो के हो होइन, त्यो अब आफ्नो किन त्यस्तो लाग्थ्यो मलाई होइन।
राजन पनि इन्जिनियर हो,
अब जे आशिषलाई देख्दाखेरि चाहिँ यसलाई मैले सुरु दिनै भेटेको, अलिकति अब फ्रेन्डली तर अलिक हावा हावा हो कि जस्तो लाग्थ्यो क्या सुरु दिनमा मैले गर्दाखेरि, यसलाई एडमिसन गर्ने दिन भेटायो होइन।
सिभिल नै हो, फेरि सिभिल नै हो।
धीरज मलाई एकदम फ्रेन्डली लाग्यो सुरुमै, म आशिषलाई भनिसकेँ,
आशिष दाई हो,
आशिषलाई भनिसके कतिखेर भन्यो भने हिजै भने क्या।
धीरज फ्रेन्डली लाग्यो, एकदम जेन्टल जेन्युन लाग्यो। आकाशलाई चाहिँ सुरुमा देख्दाखेरि यो मान्छे त कुनै अफिसको हाकिम हुन्छ नि एउटा,
सही हो सही हो।
यस्तो हुनुपर्ने, यस्तो मान्छे पनि क्लासमा आउँदो रहेछन् भन्ने जस एउटा त्यस्तो लाग्यो क्या मलाई।
सही हो नि।
दिनेशलाई मैले खासै सुरुमा याद भएन, तर पछि अब उसको साथी मेरो साथी कमन हुँदाखेरि अलिकति उयो लाग्यो मलाई भनौँ, अलिक यो मान्छे त पहिला त्यो सम्बन्ध थियो जस्तो भनौँ न, नदेखि पनि आफ्नै जस्तो।
आत्मीय लाग्यो, आत्मीयता महसुस भयो।
मैले अब अरुणलाई देख्दाखेरि चाहिँ मलाई त्यो कपाल याद गर्थेँ क्या, मेरो पनि पछि यसो झर्छ होला भन्ने लाग्थ्यो, म त्यो कल्पना गर्थेँ, मेरो पनि पारा त यही होला जस्तो लाग्थ्यो।
आखिर झरेरै गयो होइन।
त्यो छ। अवशेषलाई देख्दाखेरि चाहिँ अलिकति पढ्ने ओर्ने होइन, एकदम धेरै पढाइमा ध्यान दिने जस्तो लाग्थ्यो। सौगात देख्दाखेरि रातभरि सुताएको छैन, मतलब आँखा अलिकति हुन्छ नि पुरै केही छ कि के त्यस्तो लाग्थ्यो कि मलाई, निद्रै नपुगे जस्तो हो कि त्यो लाग्थ्यो।
जहिले पार्टीमा होइन,
म जहिले नि पार्टीमा हो, जहिले नि पार्टीमा हो।
सबैलाई देख्दा चाहिँ एकदम जेन्टल कुल हुन्छ नि सुरुमा देख्दाखेरि, त्यो पाएँ त्यस्तै छ अहिले पनि होइन।
हाम्रो दर्पण छुट्यो।
दर्पणलाई देख्दाखेरि म उता मल्टिमिडिया मान्छे लाग्थ्यो मलाई, एकदम मल्टिमिडिया त्यस्तो लाग्थ्यो।
अर्को
नाकमा बाँकी छ, नाकमा बाँकी।
किस गर्दै एकचोटि।
होइन मल्टिमिडियामा हुन्छ नि, जस्तै त्यो प्रायः अनलाइनमा सुरु दिनमै मैले भेट्दाखेरि आइओटीको ट्युटोरियल हुन्छ भन्ने सुनेको थिएँ भिडियोमा, मलाई थाहा पनि थिएन अलिकति क्या त्यो अनलाइन सिस्टमको मान्छे आशिष त्यस्तो लाग्थ्यो भइसक्यो।
दर्पण दाइ कस्तो लाग्यो अरे? खोइ सिद्ध
Roll number 13.
ल अब सौगात भाग्ने
13
जहिले पालो आएछ गर्दै थिएँ मलाई।
Saugat. 13, 13, 13.
13 तिमी आँटेर होला भने भन्ला अब
हेलो हेलो, माइक चेक। कोबाट सुरु गर्ने हो?
Thank you है।
यता।
रमन दाई चाहिँ एकदम होइन कुलेस्ट लाग्छ क्या होइन, कमान्डिङ पनि राम्रो छ होइन, गरम भनेपछि गरम भन्ने खालको लाग्छ, एकदम कुलेस्ट लाग्छ। सुमन दाई चाहिँ अलिक व्यवहारिक जस्तो लाग्छ क्या, यस्तो गरम होइन सल्लाहहरू दिइरहने, यस्तो गर्दा कस्तो हुन्छ, गरौँ न गरौँ। अनि सरोज त अब पहिलेदेखिको रमाइलो मान्छे होइन, पहिलेदेखि ब्याचलरदेखि चिनेको, उसले प्रोजेक्ट पार्टनर पनि हो। सुनिता चाहिँ मेरो रुममेटले पछि नै ऊ भइसकेपछि स्ट्रक्चर पढ्ने थाहा भइसकेपछि मसँग पढेको भन्थ्यो होइन। अनि फर्स्ट इयरतिर चाहिँ जस्ट राम्रो लाग्थ्यो, अझ उसको अनुहार लाग्ने ड्रेसअप चाहिँ मनपर्छ मलाई उसको। प्रयासले चाहिँ मैले चिनेको थिएँ सेकेन्ड इयर थर्डदेखि नै होइन, एकदम राम्रो राम्रो लाग्थ्यो। उसको चाहिँ खास भन्नुपर्दाखेरि जस्तो टेक्निकल कुराहरू हुन्छ नि, जस्तो अटोक्याड स्याप चलाउने होइन, मोडलिङ गर्नेमा चाहिँ एकदम बेस्ट छ ऊ। उसले चाहिँ गरिरहेको हुन्छ पहिलेदेखि होइन, उसले कामहरू पनि मजाले गर्छ, त्यो चाहिँ मैले केयर गरेर हुन्थेँ। एमडी दाई चाहिँ खतरा पढ्न पनि खतरा पढ्ने होइन, अलिक जिद्दी खालको पनि जस्तो लाग्छ मलाई, आफ्नो कुरामा चाहिँ राख्ने। अविनाश दाई चाहिँ हल्का यसो हेर्दै गजलकार जस्तो होइन, मायामा धोका पाएमा अनि गजलकार भयो। आशिष दाईलाई चाहिँ अब पहिलेदेखि चिने होइन, पहिलेदेखि फर्स्ट इयरदेखि नै अब जिग्री दाई हो, कोठा पनि नजिक नजिकै थियो ब्याचलर होस्टेलमा होइन, जहिले गएर एकदम राम्रो लाग्छ आशिष दाई चाहिँ, गइरहन्थ्यो कोठामा होइन, अर्जुन दाई र दाई भेटिन्थ्यो। भीमेश दाई चाहिँ यसो हेर्दाखेरि चाहिँ बिहे गरेको जस्तो लाग्नुहुन्थ्यो, जस्तो लाग्थ्यो होइन, तर बिहे चाहिँ गरेर। आकाश दाई चाहिँ एकदम व्यवहारिक लाग्थ्यो सुरुदेखि हेर्दा पनि, चट्ट बोल्दाखेरि पनि हाकिमसँगै बोले जस्तो, अघि कलेजमा भन्दै थियो होइन, हाकिमसँगै बोले जस्तो लाग्थ्यो। अरुण दाईले चाहिँ होइन सुरुमा देख्दा मैले लास्ट हावा जस्तो लाग्थ्यो क्या, तर हावा चाहिँ हुँदो रहेछ होइन एकदम। अनि हाम्रो अवशेष दाई चाहिँ मलाई यसो हेर्दै डन जस्तो लाग्थ्यो क्या,
कानुनको
अनि मलाई चाहिँ अर्को भनेको धीरज दाई र सौगत दाई चाहिँ उस्तै उस्तै लाग्थ्यो है,
मन जहिले
क्या गरिहाल्ने, रिफ्युज गरिहाल्ने। अनि दर्पण दाई चाहिँ अब हाम्रो कलेजकै मोस्ट ह्यान्डसम जस्तो लाग्छ होइन, एकदम कुल लाग्छ होइन, राम्रो लाग्छ एकदम दर्पण दाई चाहिँ। सजग दाई चाहिँ यसो हेर्दै होइन पढाउँदै जस्तो जस्तो लाग्छ, पछि लोकसेवा गर्ने यो पनि गरिदिन्छ, यस्तो यो होइन, यो बुकमा यो छ, यो बुकमा यो छ, लास्ट खतरा मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्छ, खतरा पनि हुनुहुन्छ होइन।
ल सौगात।
सौगात
सौगात।
त्यो त सकेकै छैन नि।
होइन
भनिसक्यो हजुरले भने
सक्यो।
भइसक्यो तपाईँको।
मलाई भनेन क्या भन्यो।
भन्यो।
रमेश दाईले चाहिँ मैले खास त्यो फर्म भर्ने बेलामा चाहिँ दोस्रो दिन होइन डटपेन माग्दाखेरि डटपेन दिनु त भन्दाखेरि होइन कर्मचारी होला जस्तो लाग्थ्यो, कपाल सपाल झरेको डटपेन दिनु त भनेर मागेँ, त्यसो त्यसो डटपेन आयो। पछि कुरा हुँदै जाँदा नवीनको दाई हुनुहुँदो रहेछ होइन, अनि स्ट्रक्चर पनि पढ्ने हुँदो रहेछ, स्ट्रक्चर पढ्ने हुनु त थाहा थियो तर नवीनको दाई भन्ने थाहा थिएन। अनि त्यसपछि यसो हेर्दाखेरि कुलेस्ट लाग्यो, गफसफ गर्दाखेरि चाहिँ हाँसे हाँसे गर्ने होइन, राम्रो लाग्यो एकदम।
हाम्रो धीरजजी होइन, हाम्रो धीरज
मलाई त बडो दामी बनाइदियो।
अलि अगाडि जाने रे।
उसलाई अब धीरजलाई त मेरो आफ्नै डिग्री जस्तो लाग्थ्यो, बुढो म एउटै एउटै हुन्छ जहिले पनि होइन, त्यही भए पनि होइन। अनि हाम्रो अवशेष भयो, ऊ त एकदम जेमा नि एक्सपर्ट लाग्छ त्यही पनि ऊ हाम्रो मान्छे चाहिँ होइन, ऊ चाहिँ एकदमै हाम्रो ह्यान्डसम मान्छे ह्यान्डसम एकदम होइन। हाम्रो आकाशजी त पहिलेदेखि एकदम जिग्री जस्तो लाग्छ उहाँ चाहिँ होइन, बस पहिलेदेखि सोच्नै बसियो होइन, यो रमाइलो लाग्छ। हाम्रो त्यो भीमेशजी हाम्रो ग्रुपमा खतरा ट्यालेन्टेड जस्तो लाग्छ भीमेशजी चाहिँ होइन। अब
ग्रुपमा सबै ग्रुपमा
हाम्रो आशिष दाई, अब आशिष दाईले त पहिलेदेखि त चिनेको मैले बिहीदेखि नै होइन, जो बिहीदेखि चाहिँ एकदम रमाइलो मान्छे लाग्छ आशिष दाई चाहिँ। हाम्रो पोखरेली अब जे भयो नि होइन, पोखरीले तनाउको होइन, तिमीलाई त अब तिम्रो दादी साथी हेर्दाखेरि पनि खतरा जस्तो लाग्छ, तिमी त के हो के हो के अचम्मको मान्छे लाग्छ। अब तपाईँ पनि एकदम पढान्थे, पढाइमा मात्रै बस्नुहुन्छ कि जस्तो लाग्छ मलाई तपाईँ चाहिँ होइन। तिमी चाहिँ एकदम सोझो सोझो जस्तो लाग्छ, म पनि त्यसै सोझै हो कि फेरि, म पनि होइन, म सोझै मान्छे होइन, तर मभन्दा पनि तिमी सोझो सोझो जस्तो लाग्छ मलाई होइन। अब तिमी त अब पहिले मैले त्यो हाम्रो ग्रुपमा अब मेरो 10 नम्बरमा को छ भने म 9 नम्बर निस्किसकेको तिम्रो 10 नम्बरमा थियो नि त, को छ भन्दाखेरि उसलाई त्यही भएर गर्ल्समा चाहिँ ऊ खतरा रहेछ जस्तो लाग्यो, टपर हो त्यो हो नि होइन। अब हाम्रो उस त सरोज त अब पहिलेदेखि त 1 नम्बरको ट्यालेन्टेड जस्तो लाग्थ्यो सुरुमा होइन, अहिले पनि लाग्छ। तर
हामीलाई त सुरुमा
हाम्रो अब रमेश दाई अब जे कुरामा जोसँग मिल्ने हाँस्ने यताउता गर्ने होइन, त्यस्तो त्यस्तो रमाइलो मान्छे हुनुहुन्छ तपाईँ चाहिँ होइन।
अलि बिस्तारै बिस्तारै त्यो इम्प्रेसन पुरै खराब हुने।
अब हाम्रो गफाडी दाइ, म त गफाडी दाइ भनेर नाम दिएँ होइन, जहाँ गए पनि गफ दिइहाल्ने कि फेरि उहाँ जे कुरा पनि सिचुएसन मिलाइहाल्ने, सिचुएसन अनुसार गफ त निस्किहाल्छ कि। हाम्रो हेल्पफुल मान्छे एकदम हेल्पफुल हुन्छ कि उहाँ चाहिँ होइन। जे पनि पहिले अब सँगसँगै सुरुदेखि चाहिँ उहाँ सँगसँगै बसियो होइन, त्यो उहाँ चाहिँ एकदम हेल्पफुल, एकदम हेल्पफुल हुन्छ होइन। तपाईँ पनि हाम्रो अरुण दाइ जस्तै एकदम ह्यान्डसम मान्छे जस्तो लाग्छ मलाई पनि होइन। अब हाम्रो सजगजीको त कपाल पढ्दा पढ्दै कपालको हिसाबले होइन, दादा हो। अब हाम्रो चाहिँ मेरो भाइ जस्तो लाग्छ, मेरो कान्छो भाइ पनि डिट्टो यस्तै छ क्या। तर
हामी पहिला तर बोल्न
ल रोल नम्बर 12।
म खै क्यामेरा लिउँ।
ल माइक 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 सौगात सौगात। ल ल धीरज।
सौगात त्यही कुरा नि होइन, फ्याङ्क होइन, आफ्नो मन लागेको कुराहरू चाहिँ केही पनि नलुकाउने झ्यापै भन्ने मान्छे होइन, एकदम रमाइलो मान्छे। मलाई सुरु सुरुमा चाहिँ जहिले नि होइन, धीरज र उसमा जहिले झुक्किने होइन, धीरज र ऊ चाहिँ उस्तै लाग्छ होइन। अनि अब अवशेष पनि अब आफ्नो कुराहरू चाहिँ झ्यापै भनिहाल्ने फ्याङ्क कुरो होइन, साथीहरूसँग एकदम रमाइलो गर्ने।
अनि ल छिटो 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 छिटो। अरुण
चाहिँ अब रमाइलो गर्छन् बढी होइन, तर जस्तो बढी रमाइलो गरे पनि आफू पढ्नमा पनि अरूमा पनि सिरियस पनि छ मान्छे होइन। अनि भीमेश चाहिँ अब रमाइलो मान्छे हो अनि पढ्नमा पनि एकदम सिरियसै छन् मान्छे। अब
पढ्न पढ्न जोडेर
जस्तो मान्छे त्यस्तै।
आकाश चाहिँ अब रमाइलो मान्छे हो र व्यवहारिक पनि मान्छे हो।
सौगात यता ए सर
आशिष सुरुदेखि नै अब पहिलेदेखि बिहीदेखि नै अब सङ्गत भएको आशिष चाहिँ अब होइन, अब आशिषको बानी चाहिँ अब धेरै नै चेन्ज भएको भन्दा त होइन, तर चाहिँ अब अहिले रमाइलो छ मान्छे त्यो।
अविनाश
चाहिँ अब के अरे बीको के मास्टरको त्यो घरमा अनि भेट भएको थियो, रमाइलो मान्छे। अब एमी चाहिँ अब सुरुदेखि नै अब एकदम केही न रिसर्चमा गर्छन् जस्तो लागिरहेको मान्छे, साइन्टिस्ट गर्ने जस्तो मान्छे, जे कुरा नि कुनै एनालाइसिस गर्ने जस्तो मान्छे कि। अनि प्रयास चाहिँ अब पहिले मान्छे होइन, ट्याक्क पनि एकदम कम बोल्ने तर ठिक्क बोल्ने। सुनिता चाहिँ स्मार्ट हो होइन मान्छे, एकदम पढाइमा पनि सबै कुरामा
सबै पढाइ। ल
अनि अब के अरे ऊ त टपरै भइहाल्यो होइन, अरू तिमी खालि पढाइमा हेर्ने एकदम अगाडि नै छौ होइन, त्यो कुरा नि पढेछौ र जहिले पनि पढेकै देखिन्छ, सिआइडी पनि पढेकै देखिन्छ।
ल
सुमन चाहिँ अब अलिक बढी नै रमाइलो गर्ने हो, अलिक पढाइमा अलिक बढी ध्यान दिनु पऱ्यो, बढी चाहिँ गफ पनि दियो भने मिलाएर गफ पनि हो, कुरा चाहिँ ट्याक्कै होइन।
टिचर पढ्न एभरेजै छ, कोसिस गऱ्यो हुन्छ।
रमन चाहिँ यहाँ छ भने सबैभन्दा रमाइलो मान्छे रमन लाग्यो होइन। कुनै कुरा गरौँ भने झ्यापै डिसिजन लिएर ट्याक्क त्यो गरौँ भनेपछि सबैलाई मिलाएर गरिहाल्ने मान्छे कि, कसैले त्यो भयो भने नाइ न यस्तो न भन्ने छैन कि। सबिन चाहिँ अब के भन्ने, हाम्रो त्यो सबै कुरा फ्रेन्डली छन् होइन मान्छे, र सबैको के अरे क्लासको रिप्रेजेन्टेटिभ गरिरहेको मान्छे छन्, राम्रै छ है। अब दर्पण चाहिँ अब पहिल्यै मलाई कम्प्युटर जस्तो माइन्ड लाग्थ्यो होइन, जे कुरा कम्प्युटर जे पनि अब अनलाइनै पढ्ने सुरुदेखि नै अनलाइनकै आइआइटीको नोटहरू ल्याएर र मल्टिमिडियामा चाहिँ एकदम एक्सपर्टै जस्तो लाग्छ।
सबले त्यहाँ
अब ऊ चाहिँ अब लोकसेवाको र होइन अरू कुराहरू लोकसेवामा चाहिँ बढी फोकस गरेको मान्छे, तर पनि अब पछि डिजाइनर जस्तो गर्ने मान्छे नि।
ल रोल नम्बर 11।
सकियो क्या?
रोल नम्बर 11।
मेरो
यो राखिदिउँ न त, एमडी राखिदिउ यो एउटा।
गाडीमा भन्नु त अब सकियो
त्यहाँ भर्खर भाँडा मोल्दैछ नि त।
सबैले भन्ने हो,
सबैले भन्ने
गाडीमा भए पनि भन्नु।
ल सबिनबाट सुरु गरेँ होइन, सबिन चाहिँ देख्ने बित्तिकै एट्र्याक्टिभ लागेको थियो मलाई ऊ चाहिँ होइन।
बस्नु पो पऱ्यो त।
होइन, त्यसमा पनि अनि जस्तो आशिषले चाहिँ के भन्यो भने ऊ हाम्रो होइन जुनियर भाइ तपाईँ सिआर गरेको भनेपछि उसले चाहिँ के म्यानेजिङमा चाहिँ हेल्प गर्छ भन्ने चाहिँ लागेको थियो होइन। र अहिले गरिरहेको छ, एकदम प्राउड छु म ऊप्रति होइन। अनि सजग चाहिँ साँच्चै एकदम सिरियस लाग्छ मलाई उसलाई हेर्ने बित्तिकै होइन, उसले चाहिँ केही अब फ्युचरमा नि केही गर्छ जस्तो लाग्छ। रमेश त एकदम जिग्री भइहाल्यो होइन, उस त धेरै ट्यालेन्टेड छ होइन।
एकदम पछिबाट जस क्लासमा भेट भएपछि चाहिँ उसको एकदम प्रेजेन्टेसनहरू चाहिँ राम्रो लागेको छ, जुन क्लास पर्फर्मेन्सहरू चाहिँ होइन। धीरज चाहिँ अब एकदम एकदम यस्तो हेल्पफुल होइन, अब भनौँ न यो गरौँ भन्दाखेरि मानव उसले नै न मलाई भने जस्तो लाग्दैन क्या हरेक कुराहरूमा। र भेट एकदम एकदम हामी उ भएको छ भने चाहिँ अरुणको रुममा बसेदेखि चाहिँ एकदम धेरै उ भएको कि अब होइन। सदा अब हामी त के अरे तिमी त होइन सौगात त लास्टै, म पनि एकदम लास्ट डेस्कमा बस्नु मन पराउने होइन, ऊ पनि लास्ट डेस्कमा बस्न मन पराउने, त्यो भएर उसँग चाहिँ।
जी
तर ऊ इन्टरनली धेरै ट्यालेन्ट छ है, जसले जेसुकै भन्यो भने होइन, अब क्लासमा भोलि के होला थाहा छैन, तर ऊ इन्टरनली धेरै ट्यालेन्ट जस्तो लाग्छ। अब अवशेष भनेको चाहिँ होइन एकदम रफली लाग्छ क्या मलाई होइन, एकदम जस कस्तो हुन्छ नि एकदम रफ क्या, ल होइन यो हान्ने कसैलाई गएर म हान्छु भनेर त उसले नि हानिदिन्छ जस्तो लाग्छ क्या
डन।
होइन। उसले मलाई एक्लै पार्दैन होला क्या, म फेरि एकदम अझ पहिलादेखि अलिक झगडुलो मान्छे हो होइन। त्यो भएर अरुण चाहिँ कस्तो लाग्यो भने एकदम उसले चाहिँ एकदम सिरियसली क्या डिपली होइन, कस्तो लाग्यो भने त्यहाँ मध्येमा सिरियस मान्छे जस्तो हाम्रो ग्रुप मध्येमा होइन सिरियसली पर्सनल कुरा भएको पनि पहिलोचोटि उसँग जस्तो लाग्छ कि होइन। धेरैजनासँग म्याच्योर भयो तर एकदम पर्सनली उसँग सेयर गरेको भनेको एकदम एकदम गुड, एकदम एकदम नजिकको फिल भएको छ होइन। आकाश त अब झन् धेरै उ भइहाल्यो होइन, उसलाई देख्ने बित्तिकै एकदम धेरै कुराहरू चाहिँ फेमिलियर कुराहरू गर्नु मन लाग्छ मलाई चाहिँ उसँग चाहिँ होइन। ठिक छ, उठ्नु ताल गर्दैन। अनि भीमेश भनेको चाहिँ एकदम इन्टरनली ट्यालेन्टेड हो होइन, उसँग धेरै नलेजहरू छ होइन, प्र्याक्टिकल नलेजहरू एकदम हाई छ। त्यो भएकोले ऊ हामी चाहिँ एकदम एउटा डेस्कमा बसेर पनि होइन धेरै धेरै कुराहरू चाहिँ क्लोज भएको छ होइन। आशिष चाहिँ एकदम पहिलोचोटि भेटेपछि मलाई एकदम मन परेको मान्छे हो क्या, ऊ चाहिँ एकदम हेल्पफुल होइन, ल यस्तो गर्नुपर्छ भनेर उसले चाहिँ जस अब धेरै कुराहरू चाहिँ सेयर गरिरहेकोले चाहिँ म चाहिँ एकदम उसँग चाहिँ खुसी भएको छु होइन। अवशेषलाई चाहिँ के अरे अविनाशलाई चाहिँ कस्तो लागेको थियो भने सुरुमा होइन उसँग पछि त क्लोज भनेको धेरै टाइमपछि मात्रै भयो होला होइन, सुरुमा क्लोज भइरहेको थिएन, जस भेटेपछि एकदम खुसी लागेको थियो है। अनि एमडी चाहिँ मैले सुरुमा चाहिँ एकदम फ्रेन्डली छ जस्तो लागेको थिएन क्या, एकदम रेस्पेक्टली भन्दाखेरि कस्तो भने एकदम हामी जुन तिमीले पिकनिकमा आइदियो होइन, मैले उसलाई पनि भनेको थिएँ होइन दुई तिनजनाले एकदम पर्सनल्ली कुरा गरौँ अनि मान्नुहुन्छ जस्तो मान्छ जस्तो लागेको थियो होइन। सुरुमा चाहिँ जस्ट फ्रेन्डली हुन्छ जस्तो लागेको थिएन मलाई एकदम, तर आज एकदम ह्याप्पी ह्याप्पी छु म, यत्रो 18 जनामा सबैभन्दा ह्याप्पी चाहिँ तिमीलाई देखेर हो क्या म होइन।
सही हो,
अनि प्रयास भनेको चाहिँ कस्तो भने मैले प्रयासलाई त्यति वाच गरिरहेको थिएन होइन, तर ऊ नेवारी रहेछ तर नेवार जस्तो लागिरहेको थिएन है। अनि ऊ चाहिँ कस्तो भने टपर होइन,
टपर नभन्नु है,
टपर त भइहाल्यो नि।
मैले पहिलोचोटि सक भएको भनेको तिमीलाई टपर देखेर हो क्या।
यस्तो मान्छे नि टपर हुन्छ भनेर
पहिलोचोटि साँच्चै रियली तिमी टप हो जस्तो लागेको थिएन होइन, तर भएछौ होइन। होइन एकदम एकदम भोलि भविष्यमा राम्रो गर होइन।
ल यता सुनिता, यता यता छुट्यो
अब सुमन चाहिँ फेरि आउँछु होइन, सुमनसँग चाहिँ कस्तो भने पर्सनली होइन प्रोफेसनली धेरै राम्रो कुराहरू भएको थियो होइन, त्यो भएर धेरै कुराहरू मिलेको छ, त्यसमा म एकदम खुसी व्यक्त गर्छु होइन। अब दर्पण भन्ने चाहिँ कस्तो भने एकदम धेरै ऊ जस्तो लागेको थियो, कस्तो भने एकदम त्यो क्लासमा चाहिँ धेरै लिडिङ गर्छ जस्तो लागेको थियो होइन, तर पछिल्लो समय एकदम इन्टरटेनिङमा एकदम ऊ रहेछ होइन, त्यस खुसी लाग्यो होइन।
मल्टिमिडिया।
अब बाँकी भने सुनिता होइन, सुनितालाई मैले टिम लेभलमा देख्दाखेरि यति इन्जिनियरिङ फ्याकल्टीमा यति रफ रफ केटी देखाएको थिएन क्या मान्छेहरूसँग।
त्यो आफ्नो आफ्नो कमेन्ट सकिगयो नि।
प्रयास ल
ल ल प्रयास है,
प्रयास ल, यस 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 ल
फ्याक्ट हुन्छ यो चाहिँ, अब एकदम एनालाइसिस गरेर हुन्छ यसको चाहिँ।
एकदम फ्याक्ट मात्र भन है।
म चाहिँ अब धीरज दाई हो जस्तो लाग्छ। धीरज दाई हेर्दाखेरि मलाई फ्रेन्डली नै लाग्छ।
सबै यता आउनु।
सौगात दाई मलाई मान्छे हेर्दाखेरि कुल लाग्छ, फनी जस्तो लाग्छ।
भने
रमाइलो।
अब अब
अनि अरुण दाई चाहिँ मलाई बाहिरबाट हेर्दाखेरि जस्तो देख्यो भने भित्रबाट सिन्सियर जस्तो हुनुहुन्छ।
आकाश
आकाश आकाश आकाश लाग्यो।
आकाश दाई चाहिँ मलाई
अलि बेसरी भन न।
एकदम नलेजेबल हुनुहुन्छ जस्तो लाग्छ।
ल एकदम एकदम फ्याक्ट हो नि त फेरि।
सनी दाई आफै फ्रेन्डली जस्तो लाग्छ होइन, एकदम कमान्डिङ छ।
अलि माइक मुख
अवशेष
अब अवशेष दाई चाहिँ अब मलाई हेर्दाखेरि सिन्सियर जस्तो हुनुहुन्छ जस्तो लाग्छ आफै दुईजना।
ल है
त्यसपछि अब आशिष दाई चाहिँ मलाई फ्रेङ्क र फ्रेन्डली लाग्नुहुन्छ। अविनाश दाई चाहिँ बाहिरबाट कस्तो गम्भीर देख्नुहुन्छ तर एकदम भित्रबाट चाहिँ ह्युमरस हुनुहुन्छ जस्तो।
तपाईँको सायरी त्यस्तै हो।
सही छ, सही छ, सही हो कुरो, डिग्री बडो सही हो।
अब एमडी दाई चाहिँ मलाई सिन्सियरै लाग्नुहुन्छ, एकदम पढाइमा ध्यान दिनुहुन्छ।
भोलिबाट दारी फालेर आउँछु यार।
तिमी त पढाइमा त फोकस छ त, अनि अरू कुरामा छैन। जे कुरा होइन भन्ने कुरा त भन्न पाउनु पऱ्यो नि त, अरूलाई लागेको कुरा हो नि त, आफूलाई लागेको कुरा होइन।
व्यवहारिक र नलेजेबल लाग्नुहुन्छ।
नलेज ल।
सुनिता चाहिँ त्यही स्मार्ट र ट्यालेन्टेड लाग्छ। रोयल चाहिँ
थाहा भए त भन्नु।
जिग्री।
जिग्री जस्तो हुन्छ, अब एकदम मेहनती लाग्छ।
मेहनती ल, नयाँ कुरा, ट्यालेन्टेड भनेन, टपर भनेन है।
म मेहनती ल, thank you, thank you, it's my inspiration.
अनि त्यसपछि सुमन दाई चाहिँ मलाई त्यही गहडी फर्स्ट इम्प्रेसन।
गफाडी आउँछ पिकनिक लाउने हुने हो दाइ।
होइन, एकदम गफ पनि एकदम
आजको पिकनिक बाइक को हुने भयो त? दर्पणै होला है।
दुईवटा किसमा।
दुई दुईवटा केस भएको अनि
के अरे, के अरे?
कुल हुनुहुन्छ।
अझ के चाहिन्छ भने भन्नु, आशिष दाइले पनि दिनुहुन्छ।
रमन दाई चाहिँ एकदम रमाइलो गर्नु
मेरो भयो।
रमेश दाई चाहिँ सिन्सियर हुनुहुन्छ।
मेरो
सजग।
त्यो चाहिँ मलाई एकदम नलेजेबल लाग्छ।
के हो?